कमाउने बुहारीलाई चाहिँ तिमी मेरो रानी, तिमी बुहारी, घरमा गोबर फोर्ने र भाँडा माझ्ने बुहारीलाई चाहिँ तँ। अनि किन रह भनेर कुरो बुझ्दै गएको क्या म, कुरो बुझ्दै गएको। नपढेकालाई त्यो पैसै नकमाउनेलाई गोबर धन्दा सोर्नेलाई किन चाहियो तिमी, किन चाहियो माया, किन चाहियो ममता? कमाउने त हर हर बाँच्न आउँछिन्, पैसा लिएर आउँछिन्, धेरै नभए पनि 500 200 गोजीमा खत्रक्क सासुआमाको पोल्टुमा तातो पारिदिएर जान्छन्। यसो मुख हेर्न आउँदा एउटा सुतीको साडी लिएर आउँछिन्, उसलाई पो माया गर्नुपर्छ त नि। यो घरकोमा बस्नेले माया गर्ने हो त? कुरो पनि ठिकै हो, मैले नबुझेको हुनसक्छ, बुझाइमा कम्ती हुनसक्छ, पढालेखा छैन नि त, कमाउन नि सकिएन जानिएन। मेरो त जति पढाइ छ त्यति त यही अरे नि त हैसियतै। भात पकाउने भाँडा माझ्ने नपढेकाको काम त्यति अरे, के गर्नु, पैसा कमाउनेको मात्रै इज्जत छ है दुनियाँमा, छोराको पनि बुहारीको पनि, जसले यो कमाएको छ त्यसलाई छ मालामाल, हामीलाई त माइनस छ। अब यो 82 सालमा कुरा नकाटौँ भनौँ, हेर्नु न गाँठे घोसघसाको के गर्नु सकिन्छ, पचाउनै सकिँदैन अहिलेसम्म। त्यो भित्र पचाउने नराम्रो कुरा नराम्रो व्यवहार पचाउने गोली नै आएको छैन अरे। डाक्टरलाई मैले सोधेको सोधैछु, केही छ गोली भने भन्नु न, म बरु गोली खाएर पचाउँछु, म यसरी कुरा निकाल्दिनँ बाहिर, कुरा काट्दिनँ, अब बन्द गरिदिन्छु, म सुध्रिन चाहन्छु भनेको छैन अरे। अनि यही हो नि त एउटा, कहाँ जाउँ त हेर्नु त। ल साथी न चङ्गी एक्लै रङ्गी चङ्गी, त्यही भन्न आएको। ल म गएँ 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 गएँ, पानी हाल्नु छ माथि।